के भयो खासमा चाहिँ यो?
हजुर?
के भएको?
त्यो नोजलबाट त्यो हावा हाल्नेबाट नै त्यहीँ चेप्यो क्या।
ला, टेन्सन भयो त हौ। भोलि बिहान मात्रै पुगिन्छ कि क्या हो जेफाले आज?
निकाल।
साथीको पनि बाइक लड्यो, मेरो पनि बाइक लड्यो। यहाँदेखि तल धेरै ठुलो भिड रहेछ, एकदम अप्ठ्यारो बाटो रहेछ यो बाटो, रोडै रोडा छ। फाइनली जेफाले आइपुग्यो है। हामी दुईवटा बाइक अगाडि आएको छौँ, पछाडि बाइकहरू सबै रह्यो। हामी चाहिँ यो बाटो ठाउँ ठाउँ एकदमै अप्ठ्यारो रहेछ, लड्दै लड्दै भए पनि जेफाले चौबे चोरीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर यो बोर्ड आयो। यो चाहिँ जेफालेमा आइपुगेको। अब सायद अब हाम्रो बसाइ यहीँ हुनेछ। चुला हो कि रक्सी पार्ने ठाउँ हो त्यो?
यो रक्सी, यो त्यो पारो के के उस्ने ठाउँ नानी।
ए ल, आगोमा पकाएको टक्क खानु पाइने भयो क्यारे जस्तो छ।
रक्सी पार्ने ठाउँको माथि छ। माथि पुरानो घरमा।
पुरानो घर, यो चाहिँ नयाँ घर हो?
त्यो नयाँ घर हो माथि।
यहाँदेखि डाँडा चाहिँ कति चढ्नुपर्छ अब हामी?
यहाँदेखि माथि चढ्ने ठाउँ।
हजुर।
तपाईँहरू बिहान उठेर गयो भने 15-20 मिनट लाग्छ नानी।
आमामा, हिँडेर 15-20 मिनट लाग्छ? ए, हामी त माथि गएर बस्ने सोच गरेर आएको, बाइक बिग्रेर जानै पाइएन।
यहाँ पानी छैन नानी।
पानी छैन?
पानी छैन।
ए।
यतै चाहिँ धारा छ।
ए। Welcome to guys. बल्ल केटाहरू आइपुग्यो है, बाइक बिग्रेर बनाएर होइन, हामी चाहिँ अगाडि आइपुग्यौँ। खोइ दुईवटा मात्रै आइपुग्यो त फेरि। ओइ भतिज, देखाइदेऊ एकचोटि, देखाउ न। पर्खिँदा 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 बल्ल साथीहरू आइपुग्यो है यहाँ। हामी चाहिँ अब जेफालेमा हामी चाहिँ अगाडि आइसकेको थियौँ, अनि पछाडि बाइक बिग्रेर साथीहरू बसेको थियो। हामी चाहिँ अगाडि आएर यहाँ खानासाना खानाहरू होइन, यहाँ अर्डरहरू दियौँ। जस अब चाहिँ हामी सबैजना आइपुग्यौँ। अब हामी यहाँ खाना खाने ठाउँ चाहिँ यहाँ हो, अनि हामी चाहिँ यहाँदेखि अलिकति माथि जेफाले माथि हामी टावरमा चाहिँ जानु नसक्ने भयौँ होइन। हामी यहीँ बस्ने होइन सनी, हामी बस्ने यहीँ होइन। अब आयो हामी जेफाले टावरमा चाहिँ जानु नसक्ने भयो, राति भयो, हामी राति आइपुग्यौँ। अलिक डे टाइममा आएको भए चाहिँ हामी माथि गएर बस्थ्यौँ, हामी तलको जेफाले बस्यौँ। पहाडे साग अनि गुन्द्रुकको अचार अनि के के थियो हौ, सबै मिठै मिठो, नमिठो त यहाँ केही छैन। यो मेरो भतिजले चाहिँ यस्तो हान्थ्यो कि तिनचोटि चाहिँ तिनचोटि थप्यो होइन। यो भाइ मेरो भाइ चाहिँ यहाँ तिनचोटि थप्यो। यो तल घिउ मात्रै होइन, दुई बटुको जति घिउ खायो होला। यहाँ मासु मात्रै होइन, घिउ पनि पाउँदो रहेछ होइन। अकबरे खोर्सानी त्यस्तै मिठो, गुन्द्रुकको अचार त्यस्तै मिठो। यो चाहिँ ए, यो चाहिँ जेफाले त्यो लेखेको छ नि त्यो अगाडिको ठ्याक्क होटलमा, हाम्रो ऊ पर बस्ने दिदीहरूको होटल। नमिठो त केही छैन, सबै मिठै मात्रै छ। तपाईँहरू आउनुभयो भने यहाँ खानु होला, तपाईँहरू पल्किनुहुन्छ यहाँ। साह्रै दाल त्यस्तै मिठो, भाँडै राखिदिनु हुँदो रहेछ यसरी। हेर्नु नि, घिउ त अब 5 बटुको चाहिँ दिनु भएन, केटाहरूले घिउ खानु पाएको, आमामा यस्तो हान्थ्यो कि तल्लो ग्रुपले झन् बढी खाएको छ हामीले भन्दा। होइन, यता तल पर घरि त मासु मात्रै थपिरहेछ, साग मात्रै थप्ने चाहिँ मै मात्र हो। जेफाले भनेको छ होइन। यो ठाउँमा चाहिँ हामी राति आइपुग्यौँ। अब डे टाइममा कस्तो छ थाहा छैन, राति आइपुगेकोले गर्दाखेरि जेफाले आइपुग्यौँ। तर यहाँबाटदेखि अर्को टावर छ यहाँदेखि माथि, लगभग 20 मिनट जति लाग्छ भनेको छ हिँडेर। त्यो ठाउँ पुग्नलाई हामीलाई टाइम लाग्ने भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ यो ठाउँमा बसेको आज। सायद अब यही चौरी वरिपरि यसो टेन्सन गाडेर हामी बस्दैछौँ। हाम्रो अब टेन्ट पिच हुन थाल्यो है, ऊ केटाहरूले त्यहाँ उठाइसक्यो। म चाहिँ होइन, बिहानै उठेर यस्तो चेन खोलेर अगाडि ट्याक्क टेनै टेन्ट देख्नु मनपर्छ क्या।
हो र दाइ, दाइ अनि यहीँ गर्दा हुन्छ त, यहाँ अगाडिपट्टि गर्नु न तपाईँ।
यहाँबाट सट्ट भिडियो खिच्दा भोलि।
यो त इनर लेयर हो, आउटर लेयर उयो।
यो हामी चाहिँ टेन्ट पिच गर्दैछौँ होइन। अब यो मेरो अगाडि हुँदैछ। यो अब लगभग लगभग टेन्ट पिच गर्ने, मासु सासु पोली खाने हाम्रो चाहिँ प्लानिङ छ, अगाडि गरिसकेको छ। म गर्छु भाइ, छोडिदेऊ भाइ, छोड्दै छोड्दै म गर्छु। त्यो त लास्टको हो। टेन्ट अब रेडी भइसक्यो। अब यो चाहिँ म सुत्ने हो। यहाँदेखि उतापट्टि घर छ, यहाँनिर बाइकहरू पार्क गऱ्यो होइन। साथीहरूले चाहिँ तल्लोपट्टि राखेको छ टेन्ट, जेफालेको अगाडि। मेरो चाहिँ जेफाले अगाडिदेखि साथीहरूदेखि ठ्याक्क अगाडि।
सबैजना इन्ट्रो देऊ न त नि, यसो यसो तपाईँलाई मेरो सोमा बधाई छ भनेर सुनिरह्यो यहाँले सबैले।
के छ त जेफाले? तपाईँहरूलाई यदि भोक लागेमा यहाँ सेकुवा बन्दैछ, खान सक्नुहुन्छ है। ल।
के गाह्रो
रहेछ।
यस्तो गर न, यहाँबाट हाल न।
त्यस्तै चस्मा ल्याइदिउँ भने।
पोखाउँछ यसले।
दा ब्लग सिधा यो क्यामेरासँग हिँड्यो क्या, कन्टेन्टै कन्टेन्ट।
हाल न छिटो।
डली भनेर नबुझेको क्या, त्यो को रहेछ डली?
यस्तो हौ दाइ, यस्तो गरे, यस्तो।
चायवाला डली।
यसले भन्दैन त, चुरोटलाई मुखमा हालेर यसले गर्छ नि त।
पानी गिटारमा पानी हाल्दैला जस्तै गरिसक्यो केटोले त।
लाइटर
मेरो त अर्कैको बट्टा परेछ।
अब सुत्नुपर्छ यार, गिदी दुख्यो अब चाहिँ। तेरो हाँसिएछ।
यस्तो गर, गिदीलाई एकछिन झिकेर यहाँ रेस्ट।
ल।
ओ, यो त कुचिरहेको छ, तोक्नुभयो तपाईँले?
लु, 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 सुरु, सुरु।
कमेडी भयो त।
बि, यो भाइ नआएको भए त बिजोग हुन्थेछ आज त। हँसाएर हँसाएर मार्न आँट्यो भाइले।
यस्तो दुःख हौ दाइ।
त्यही त। अहिले झन् कत्रो हँसाएको।
के छ नि?
ए साथी, तिमी कहाँ छौ? धेरै जस्तो।
मेरो राति जिल त गानी।
जब ती आयो तिमी फुल भइदियो। ओ, ओ, ये। मेरो रिसाउने बानी तिमीले गर्दा आज कुल भइदियो।
ओ, भएको यो, भएको मेरो पनि।
तिम्रो वाहियात कुराकानी
सुनि तिम्रो बोली।
ए, मेरो वाहियात, ओ, ये।
तिम्रो वाहियात गीत सुनि।
घोरले बाख्रो खै भन है, झम्के गुलेली। के भन्छ? एकछिन लिरिक्स बिर्सेँ, गाउँदै गर न।
जेफालेमा हामी अब रातिको 12 बजिसक्यो। अब हामी चाहिँ सुत्ने बेला भएको छ होइन। म चाहिँ अघि नै सुत्छु भनेको, भाइहरू चाहिँ साथीहरू चाहिँ पर पर गीत गाउँदै मासु पोली खाँदैछ। त्यही भएर मेरो चाहिँ टेन्ट एक्स्ट्रा उता छ। म जहिले पनि साथीहरूसँग हिँड्दाखेरि अलिक फरक हुन्छु। मेरो टेन्ट चाहिँ उ त्यो है। के गर्नु थाल्यो यिनीहरू फेरि? ए, म चाहिँ सुत्नुलाई लागेँ। मेरो डुलुवाले मेरो टेन्ट रुँगिरहेको छ। म सुत्छु यहाँ। अब मेरो साथीहरूको लागि चाहिँ उता छ। मेरो चाहिँ सुत्ने ठाउँ लगभग रेडी भइसकेको छ। साइडमा डुलुवा छ अनि मेरो टेन्ट साइडमा। म चाहिँ यहाँ सुत्दिने। अब टेन्ट चाहिँ यस्तो छ। अब ब्यागहरू लथालिङ्ग छ। मेरो स्लिपिङ ब्याग। यहाँ चाहिँ तातो पानी मैले लिइसकेको छु, बिहानै उठेर खाने हो। मैले माथि होटलबाट चाहिँ तातो पानी तताउनु लगाएर ल्याएको। ल है, सबैजनालाई गुड नाइट। म चाहिँ सुतेको होइन, साथीहरू हल्ला गर्दै बसिरहेछ, डान्स गर्दैछ। म चाहिँ फनको लागेको आनन्दले सुतिने हो, बिहान उठ्ने हो। टाइम भयो भने योगा गर्छु बिहान छिटो उठेर, भएन भने आनन्दले सुतिदिन्छु। रिल्याक्स गरेर सुत्नु लागेको, नो टेन्सन। ल सबैजनालाई गुड नाइट है। ओ गुड मर्निङ गाइज। बिहानै उठेर हेर्दा जेफालेलाई यस्तो देखियो। हामी राति आएर यो घरमा खाना खायौँ अनि अगाडिपट्टि बार्बिक्यूहरू गरेर बस्यो साथीहरू। म चाहिँ अलिक बेलामा सुतेँ र बिहान उठ्दाखेरि सानो गाउँ, चट्ट सुन्दर गाउँ रहेछ, वरिपरि घर। अझै जेफाले माथि अर्को टावर पुग्नु बाँकी नै छ, यहाँभन्दा अलिक टाढो रहेछ। जेफाले गाउँ साइड माथिल्लोपट्टि थोरै माथितिर घुम्दै आउँदाखेरि पछाडिपट्टि फुलै फुलहरू। जेफालेको पछाडिपट्टि ठुलो जङ्गल छ र माथि टावर छ। बिहानै भए पनि धुम्म लागेकोले गर्दा टावर देख्न पाइएन र टावर हेर्नको लागि त्यो ठाउँमा पुग्नै पर्ने रहेछ र यहाँभन्दा अलिक टाढो छ। त्यहाँ चाहिँ यो दुईवटा कुकुरहरू मेरो साथी जस्तै पछ्याएको पछ्याएको छ मलाई हिजोदेखि। मलाई पछ्याउँदा पछ्याउँदै म माथितिर डुल्नु आएको, मसँगै आएको कुकुर दुईजना पर्नु थालिहाल्यो यहाँ आएर। धरान केराबारी हुँदै उकालो आउँदाखेरि यो बाटो हुँदै ठ्याक्क जेफाले आइपुगिँदो रहेछ। जेफाले सुन्दर छ, ठुलो जङ्गल अनि जङ्गलको फेदमा बसेको सानो बजार जस्तो एकदमै रमणीय ठाउँ छ। यहाँनिर यहाँको वातावरण अनुसार क्लाइमेटहरू चेन्ज भइराख्ने, एकैछिनमा हुस्सु आउने, एकैछिनमा खुल्ने त्यस्तो भइराख्दो रहेछ। पूर्वको भेडेटार पनि लगभग सेम वेदर हो, त्यहाँ पनि एकछिन एकछिनमा वेदरहरू चेन्ज भइराख्ने गर्दछ। जेफाले सेम त्यही सिमिलर वेदर पाएँ। बिहानै उठे पनि तलतिर देख्न सकिएन, हुस्सु लागेको छ, अलिअलि खुल्दैछ अघिभन्दा। साथीहरू सबै सुतिरहेको छ, तर म चाहिँ बिहानै उठेको। यो भ्यू कस्तो छ भनेर हेर्न नै उठेको, तर राम्रो देखेन। म चाहिँ मासतिर डुलेर आएको। डुलेर आइसकेपछि पनि यहाँनिर चाहिँ मेरो सुताइ चाहिँ यस्तो ठाउँमा त्यही मासतिर सुतेर अब म एकछिन माथि जेफाले टावर जाने प्लानिङमा छु। साथीहरू सबै मस्त सुतिरहेछ ढुक्कले, घाम लाग्न थालिसक्यो। मेरो चाहिँ टेन्टहरू उठ्नु थालिसकेको छ होइन। मैले चाहिँ यहाँ टेन्ट गाडेर सुतेको थिएँ। साथीहरू चाहिँ अलिक अल्छे पऱ्यो मेरो साथीहरू होइन। अब म चाहिँ लगभग लगभग रेडी रेडी छु। एउटा साथी चाहिँ बल्ल उठिरहेको छ, टाउको दुख्यो अरे, के के खायो थाहा छैन, टाउकोमा त दुख्यो भन्छ उठ्नु बित्तिकै। अनि अरू मस्त सुतिरहेछ, घाम आइसक्यो टाउकोमा, कहिले उठ्ने हो होइन। साथीहरूलाई पर्खिनु त पर्यो। मेरो पनि टेन्ट अलिक भिजेको भएकोले गर्दा एकछिन वेट गरेको, पुरा भिजेको छ, अलिक घाम लाग्यो भने सुक्छ कि भनेर। टावर जाने यतै हो है?
हजुर।
टावर कहाँबाट जान्छ?
यहाँ यस्तो जानु अनि त्यहाँदेखि यस्तो त्यो टावरको यो देखेर चाहिँ त्यहाँदेखि माथि जानु।
ओके, thank you भाइ। जेफाले टावरपट्टि हिँडेको हामी चाहिँ, तर जेफाले माथि टावर पुग्नुभन्दा अगाडि नै धुम्म छ, जङ्गल पुरा हुस्सुले ढाकेको छ। अनि हाम्रो गइ चाहिँ अलिक व्यर्थै हुन्छ जस्तो छ, तर पनि थोरै स्टेप्सहरू रहेछ यहाँ, स्टेप चाहिँ चढ्नुको लागि पनि जाँदैछौँ हामी। यताबाट आउँदो रहेछौँ र यो यतापट्टिको देखेको बाटो चाहिँ यताबाट चाहिँ हामी धरान पनि पुग्न सकिन्छ, केराबारी हुँदै धरान। अनि यहाँबाट बाटो छुटेको छ, यो यता जाने बाटो थाहा भएन कहाँ जान्छ। र हामी जेफाले टावर जाने प्रवेशद्वार चाहिँ यो रहेछ। धेरैवटा स्टेप छ भनेको छ। यहाँनिर राम्ररी भ्यूहरू हेर्नु नपाए पनि एक्सर्साइज चाहिँ हुने भयो आज। यहाँदेखि त अति नै ठाडो छ त झन्, यो के हो, झन् माथि आयो, झन् ठाडो छ यो। आम्मा, फेरि आउँदैन त अझै आउँ, यत्रो स्टेप्स आइसक्यौँ, अझै देखाइ पर्दैन त हौ। तलबाट देखिने टावरै देखिएन त फेरि झन् यति माथि आउँदा पनि। ए ऊ माथि, ऊ त्यहाँ माथि थोरै थोरै देख्यो माथि टावर। कस्तो चिन्ने डाँडाको आधी भएको, कुन चाहिँ चिन्ने? चिन्नेभन्दा बढी हिँडिसक्यो। उकालो कस्तो लाग्यो भाइ? दामी छ? एक्सर्साइज राम्रो भयो?
तर गुड फर हेल्थ।
हो यस, त्यही भनेर आएको खासमा होइन। हामी भ्यू हेर्नुभन्दा पनि हामी चाहिँ स्टेप्सहरू चढ्दाखेरि हाम्रो हेल्थको लागि राम्रो हुन्छ भनेर आएको। हामी अलिक माथि आइसकेको भनेको अझै रहेछ। अब चाहिँ अन्तिम खुर्कीलाई यो चाहिँ प्रष्ट देख्यो, किनभने टावर देखेको छ। जेफालेको टावर फाइनली हामी आइपुग्यौँ है। अब चाहिँ हेर्नुहोस्, यो एकदमै यो एरियाको पिक ठाउँमा पर्दछ। जेफाले टावर छेउमा चाहिँ एउटा मन्दिर पनि रहेछ, कुन भगवान्को मन्दिर हो थाहा छैन, हामी जाँदैछौँ। यहाँनिर घन्टीहरू देखिन्छ अगाडि। भगवान् शिवको मन्दिर रहेछ यहाँ। तर यो एकदमै नराम्रो मन्दिरभित्र हेर्नुहोस् त के गरेको यो, जेपिटी जताततै कोरेको छ। लास्टमा भगवान् शिवको मूर्ति छ।
यो मन्दिर अलिक संरक्षण गरेर राम्रो हुन्थ्यो। यो यस्तो गर्ने खालके दिमाग भएको मान्छेहरू चाहिँ यो भगवान् शिवले यिनीहरूलाई अलिकति सद्बुद्धि दिउन् भन्न चाहन्छु। यहाँबाट साइडमा चाहिँ जेफाले टावर आइसकेको छ। हामी चाहिँ यहाँ छौँ। एकदमै डाँडामा रहेको रहेछ यो जेफाले टावर। टावर लगभग धेरै खर्च गरेर राम्रै बनाएको छ, तर थोरै संरक्षण हुन नसकेको जस्तो महसुस गरेँ मैले चाहिँ। वरिपरि अलिकति एक स्टेप माथि आइयो, अर्को माथिल्लो स्टेप। टावर राम्रो बनाइदिएको छ। वरिपरि जङ्गल, जङ्गलको बिचमा। फाइनली हामी चाहिँ जेफाले टावरमा आइसकेको छौँ। वरिपरि धुम्म छ, वरिपरि जङ्गल देखिएको छ। एकदमै टाढाको रेन्जहरू देख्न सकिएन। यहाँबाट चाहिँ हिमाली रेन्जहरू देखिन्छ भनेर सुनेको थिएँ, राम्ररी देख्न पाएन। तर जे भए पनि जति हेर्न पाएँ धेरै राम्रो छ। धरान, बेलबारी, इटरी, दमकसम्मको लागि एकदम नजिक घुम्न जाने ठाउँ कहाँ हो भन्दाखेरि चाहिँ यो एरियाहरू एकदमै राम्रो, एकदमै उत्तम ठाउँ छ जेफाले। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, हामी जेफाले टावरमाथि चढेर यो दृश्य खिचिरहेको छौँ। हामी आनन्दले यसरी रमणीय दृश्यहरू हेरिरहेको छौँ, तर जति देख्नुपर्ने दृश्य देख्न पाइएन। अलिकति चारैतिर हुस्सु लागिसकेको छ। हामी एकदम अर्ली इन the morning टाइममा छौँ र पनि हामीले राम्ररी देख्न पाएन। यसरी वरिपरिबाट यसरी घुमी घुमी हेर्नु सकिने रहेछ यो। हामी चाहिँ यो तल यो कुहिरो लागेको भागदेखि तल एरियादेखि आएको छौँ। हामी धेरै माथि चढेको छौँ। यो यतापट्टि चाहिँ राजारानी जाने बाटो रहेछ। हामी यताबाट आज चाहिँ हिजो यो बादल लागेको भागबाट तल गहिराइबाट आएको थियौँ हामी। आज चाहिँ यो बाटो हुँदै धरान झर्ने हाम्रो प्लानिङ छ।